धेरै धेरै धन्यवाद छ शिवहरि सरलाई, साथै जमाएर तपाईँहरूले राखिरहनु भएको छ र मिठो सम्बोधन गरेर बोलाइदिनु भएकोमा म उहाँप्रति आभारी छु। असाध्यै प्रतिभाशाली गायक, लाइभ दोहोरीको अब्बल कलाकार र राम्रो प्रस्तुता पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान छ। बेगनास जाउँ माछाका परिकारसँग रमाउँ पाँचौँ बेगनास फिस फेस्टिभल तथा कृषि व्यापार मेला 2076 को आज सेकेन्ड लास्ट दिन। म त आउन पाउँदिनँ कि भन्ने सोचिरहेको थिएँ, तर जुर्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण आयोजक टिमलाई, होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथ समिति, जिल्ला मत्स्य व्यवसाय समिति कास्की र स्पेसली सुर्ताल इभेन्टका आदरणीय प्रशान्त सुनारज्यूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्टेजमा म एकदमै सरप्राइज पनि भएँ, उहाँहरू पनि हुनुहुन्छ भन्ने भएको भए म अझै ठाँटिएर आउँथेँ होला। लोकप्रिय गायिका मन्जु विकज्यू अनि काजल गुरुङज्यू, मेरो असाध्यै मिल्ने साथीहरू पनि हुनुहुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै सम्मान छ। लगायत सबै सबै कलाकारज्यूहरूलाई, वाद्यवादन साथीहरूलाई मेरो एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान छ। नमस्ते, एकदम रमाइलो लाग्छ मलाई पोखरा। बेगनास ताल भनेपछि झन् म पहिलोचोटि भर्खर मेरो लभ परेको थियो अनि पोखरा घुम्न जाने भनेर पोखरा आइयो। जब खुल्टिया 1500 रुपियाँ थियो। अनि पछि के भयो भने अलिकति जस पहिलेबाट म अलिकति फरक गर्न चाहने मान्छे, अनि फेवातालमा जो पनि जान्छ बेगनास ताल जाऊँ भनेर हामी बेगनास ताल आएको थियो। त्यही कान्छीलाई मैले बिहे गरेँ, छोरी पनि जन्मिसकेँ। त्यस्तो बेइमान गर्दिनँ म, घुम्न एउटालाई जाने बिहे अर्कोलाई गर्ने त्यस्तो गर्दिनँ म। जसलाई घुमाएँ उसैलाई बिहे गरेँ। त्यही भएर यो बेगनास ताल मेरो जीवनको पहिलो डेटिङ अथवा पहिलोचोटि घुम्न आएको ठाउँको रूपमा पनि बिचमा हामी दुईजना मात्रै डुङ्गा लगाएर कुना कुना गरेका गएका थियौँ। पछि फर्किने बेला मन आत्तिएर हावा चलेर ल डुङ्गा पल्टिने भयो यति नै रहेछ भनेर साह्रै मन आत्तिएको थियो, तर छेउमा आइयो, घुमियो, एकदमै रमाइलो भयो। पोखरा असाध्यै राम्रो ठाउँ छ, लेखनाथ झनै राम्रो ठाउँ छ र राम्रो ठाउँको मान्छेहरू असाध्यै राम्रो हुने नै भए। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो। यो बर्खाको समयमा पनि कार्यक्रम आयोजना गर्ने हिम्मत राखिदिनु भएकोमा म सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र मलाई मेरा केही गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। पहिलो गीत मैले यही गीतबाट धेरै कार्यक्रमहरू सुरुवात गर्ने गर्दछु। हामीलाई सबै कुरा पुगे पनि जब एउटा घरको मान्छे कतै टाढा जान्छ, परदेशमा जान्छ, दसैँमा छोरो नआउँदा मन कटक्क खान्छ, चाडपर्वमा छोरो नआउँदा मन कटक्क खान्छ। पैसा पनि पठाएकै छ होला, लेखनाथतिर एउटा घडेरी पनि किनेकै छ होला, तर पनि जब चाडपर्व आउँछ, जब गाउँघरमा कसैको बिहा हुन्छ, जन्ती जाने बेलामा छोरोलाई पठाउन पाइँदैन। जब गाउँघरमा कोही मर्छ मलामी भनेर छोरालाई पठाउन पाइँदैन। मन कस्तो कस्तो हुन्छ होला। उता परदेशीलाई पनि त्यस्तै हुन्छ होला। फोन गरेर मेला लागेको छ गए है आमा भनेर तपाईँलाई भने होला, गए है बा भनेर भने होला। बर्खा मासमा बर्खे खर्च भनेर अलिकति पैसा पनि पठाएको होला, तर पैसाले मात्रै नहुने रहेछ। सबैभन्दा ठुलो कुरा त माया रहेछ, सबैभन्दा ठुलो कुरा त सम्झना रहेछ। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेरै लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको प्रस्तुति सुरुवात गर्न चाहन्छु। सबैजनाले ताली बजाएर आशीर्वाद दिनको लागि अनुरोध गर्न चाहन्छु। Track number 12, track for program भन्ने फोल्डरमा ट्र्याक नम्बर 12 हो कि चर र बर र धरर।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello hello.
यो त भयो परदेशीले हामीलाई सम्झेको कथा। ल ठिकै छ, यसपालिको बेगनास ताल महोत्सवमा पनि आएन, यसपालिको दसैँमा पनि आएन, यसपालिको तिजा पनि आएन, अर्को वर्ष राम्रै आए त हुन्थ्यो। यदि कमाउनु गएको छोरो, कमाउनु गएको बाउ, कमाउनु गएको बुढो जिउँदो नआएर काठको बाकसमा आयो भने। मैले एउटा गीत लेखेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नुभएको थियो? एकचोटि ताली बजाउनुहोस् त, कतिजनाले सुन्नुभएको? यहाँहरू सबैजनाको लागि। हुन त यता आन्टीहरू दिदीहरू नाच्नको लागि तयार हुनुहुन्छ होइन? यस्तो रमाइलो ठाउँमा आएर त्यस्तो रुनी गीत नगाई कान्छा भन्नुहुन्छ भने पनि म गाउँदिनँ होइन? आ दुई टुक्का भए पनि सुनौँ भन्नुहुन्छ भने फेरि एकचोटि ताली बजाउनुहोस् त, कतिजनाले सुन्नुभएको? यहाँहरू सबैजनाको लागि बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। ट्र्याक नम्बर 15 स्वीकार्नुहोला। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले दिएन पानी। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भरै एक मुठी सास मात्र, हे भरै एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। परदेशीको हुँदैन भर, हे भरै फर्किने